नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। नमो गुरुवे, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। खाङ्गे थुजी न्येसोने तवा थम्जे पाङबेसर थाम्बे छुने तेन्जे गोदम देला छाङछे लो। गोन ख्योकी कुदाङ दाकी लु, गोन ख्योकी सुङदाङ दाकी ङा, गोन ख्योकी थुदाङ दाकी यी, थोन येरमे चिक्दु ग्युरवर शो। सेमजेन थम्जे देवा दाङ देवे ग्युदाङ देम्बर क्युर्ची। सेमजेन थम्जे दोङल दाङ दोङल गे ग्युदाङ ठेवर क्युर्ची। सेमजेन थम्जे दोङल मेबे देवा दाङ मेन्डावर क्युर्ची। सेमजेन थम्जे निरिङ छादाङ निदाङ ग्युर्ची। होन लसो ता। सर्वप्रथम बुद्ध शाक्यमुनि र त्रिरत्नलाई पाली भाषा र संस्कृत भाषा, तिब्बती भाषा, सम्पुट लिपिद्वारा वन्दना गरेर अनि आज यहाँ श्री बौद्ध क्षेत्र विकास र बौद्ध जागरणद्वारा यस्तो महत्त्वपूर्ण कार्यक्रम राख्नुभएको छ। यो कार्यक्रममा आउनुभएको सम्पूर्ण लामा गुरुहरू र त्यस्तै गरेर जनताहरू सबैलाई नमस्कार, टासी देलेक, फेपुल्ला भन्न चाहन्छु। आज मैले यहाँ चाहिँ एउटा चाहिँ के भन्न चाहन्छु भने, यस्तो कार्यक्रमहरू चाहिँ धेरै महत्त्वपूर्ण हो। बुद्ध शाक्यमुनिको धर्म भन्ने चाहिँ अन्धविश्वासले गर्ने धर्म होइन। यो अनि विवेक, प्रज्ञा, इन्टेलिजेन्स, विस्डम, त्योद्वारा अनि सत्य कुरा चाहिँ के हो जानकार भएर, सत्य विषयहरू थाहा भएर, त्यही अनुसार सत्य मार्गमा गएर सत्य फल प्राप्त गर्ने यस्तो धर्म एउटा हो। त्यसो कारणले यस्तो धर्मलाई अन्धविश्वासले राख्ने होइन। यस्तो धर्मलाई आफूलाई भएको, चित्तमा भएको प्रज्ञा, विवेक, त्यो प्रयोग गरेर अनि यो धर्महरू यस्तो रहेछ, बौद्धको धर्म यस्तो रहेछ भनेर सबै जानकार भएर अनि यो भावना अभ्यासमा लियो भने अनि पो यो बौद्ध धर्म भन्ने चाहिँ अन्य धर्मभन्दा अलग्गै रहेछ भन्ने युनिक भन्छ नि, त्यस्तो चाहिँ हामीले थाहा हुन्छ। त्यसो कारणले यस्तो धर्मको ज्ञानहरू जानकार हुनेको लागि अहिले यो जस्तै कार्यक्रमहरू राख्न सक्यो भने धेरै मान्छेलाई फाइदा हुने, विशेष गरेर बुद्ध धर्मलाई आस्था भएकोहरूलाई अन्धविश्वासदेखि नगएर यो विवेकद्वारा अनि धर्ममा लाग्नु सक्ने त्यस्तोमा धेरै फाइदा हुन्छ। त्यस कारणले आजको यो कार्यक्रम त्यो गर्ने हाम्रो श्री अनि बौद्ध क्षेत्र विकास र अनि बौद्ध जागरण हजुरहरू सबैलाई अनि मेरोदेखि हार्दिक नमस्कार र धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँ चाहिँ आज म यहाँ आउने चाहिँ पनि बौद्ध धर्म परिचय समाजको अध्यक्षको नाममा आएको हो। बौद्ध धर्म परिचय समाजले पनि अघि भनेको जस्तो बुद्धको धर्म चाहिँ प्रज्ञाद्वारा, यो विवेकद्वारा जानकार गर्नुपर्ने हो भनेको कारणले हामीले बौद्ध धर्म परिचय समाजले पनि अहिलेसम्म अनि हाम्रो यो काठमाडौँतिर गाउँ गाउँतिर सायद 50, अब इन्डिया सबै गऱ्यो भने नेपाल र इन्डिया सबैमा धर्म प्रवचन गरेको कुरा गऱ्यो भनेदेखि 50-60 यस्तो अनि स्थानमा पुगेर धर्महरू परिचय गरेको हो। त्यस कारणले हाम्रो बौद्ध धर्म परिचय समाजको उद्देश्य र अहिले यहाँको उद्देश्यहरू सबै एकता भएको छ। त्यसो कारणले म पनि यहाँ आउनुमा धेरै खुसी लाग्यो। हजुरहरू यहाँ भेटघाट भएकोमा पनि धेरै खुसी लाग्यो। त्यसो कारणले आज मलाई यो धर्म प्रवचन भनौँ, यो धर्म परिचय भनौँ, परिचय गर्नुको मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दछु। अब मैले चाहिँ सम्पूर्ण लेबीमा र जति सक्दो नेपालीमा धर्म परिचय गर्दै गर्दै गएर अब घाँटीमा पनि अलि प्रब्लम छ, अलिअलि दुःख छ। अनि अब मैले आज जति सक्दो चाहिँ गर्दै भन्न चाहन्छु। अब पहिला मैले मेरो मूल यो भाषण सुरु नगर्नेको अगाडि केही महत्त्वपूर्ण कुराहरू चाहिँ भन्न चाहन्छु। त्यसमा मैले यो कुरा गर्नु चाहेको कारण के भनेदेखि हामी अहिले यो जस्तै भेटघाट हुने चाहिँ अनि धेरै कम्ती हो, फेरि फेरि हुनु गाह्रो छ। अब यस्तो एउटा समय राम्रो एउटा प्राप्त भएको बेलामा अनि केही कुरा राम्रो राम्रो कुराहरू राख्न सक्यो भने अनि फाइदा हुन्छ जस्तो लाग्छ। अब अहिले विशेष यहाँ आउनेहरू धेरै चाहिँ गाउँदेखि यता लामाहरू बोलाउनु भएको छ। त्यस कारणले केही कुराहरू महत्त्वपूर्ण कुराहरू उहाँहरूको मनमा आयो भने गाउँ गाउँतिर पनि धेरै फाइदा हुन्छ। त्यस कारणले म यो भन्न चाहन्छु। पहिला म के भन्न चाहन्छु भनेदेखि हामीले बुद्ध शाक्यमुनि भन्ने उहाँको विचार कस्तो छ, के हो, त्यो चाहिँ हामीले थाहा हुनुपर्छ। त्यसो कारणले बुद्धको अनि चित्तमा हुनु त धेरै किसिमको गुण ज्ञानहरू छ, तर त्यसमा सबभन्दा मूल चाहिँ के हो भनेदेखि खेन्चे भन्ने चाहिँ हो। खेम्बा त सेवा, खेम्बा भन्ने चाहिँ अनि थम्चे खेम्बा भनेर चाहिँ सर्वज्ञान, जति वस्तुहरू छ त्योहरू सबै त्यसको अनि स्वभाव, त्यसको रूप लगायत सबै बोध प्रष्ट रूपले बोध भएको ज्ञान, त्यसलाई चाहिँ सर्वज्ञान भनेर थम्चे खेम्बा भनेर नमखेन भनेर त्यो चाहिँ छ। अब एउटा चाहिँ के छ भनेदेखि बुद्धको गुणमा एउटा चाहिँ अनि सेवा थर्चिम्बा भनेर बुद्ध शाक्यमुनिलाई सर्व प्राणीहरूलाई माया दया अभ्यास गर्दै गर्दै त्यो पनि कल्पौँ कल्पौँ अगाडि थाङबुर छाङजु छुदो थुके भर्दो के चाहिँ ठाउँमे सुम्दो छोक्छ थर ngomबर जोबर साङ्गे भनेर चाहिँ कल्पौँ कल्पौँ अगाडि सर्व प्राणीहरूलाई माया दया महामाया र महादयाद्वारा बुद्धिचित उत्पन्न गर्नुभएको छ। त्यो मात्र नभएर कल्पौँ कल्पौँ दुई सम्बरलाई अभ्यास उहाँले गर्नुभएको छ। त्यो गरेर चाहिँ अन्तिममा बुद्ध त प्राप्त गर्नुभएको छ। बुद्ध त प्राप्त गर्ने चाहिँ सिर्फ आफ्नो लागि होइन कि सर्व प्राणीहरूको लागि बुद्ध त प्राप्त गरेको कारणले बुद्ध त प्राप्त गरिसकेको पछि उहाँले अनि माया दयाद्वारा धर्म देशना चाहिँ उहाँले गर्नुभएको हो। त्यस कारणले नालन्दाको महापण्डित नागार्जुनले पनि बुद्धलाई अनि वन्दना गर्नु बेलामा बुद्धको ज्ञान गुण कृपाहरू सबै सम्झेर अनि उहाँले वन्दना गर्नुभएको छ। त्यसमा खाङ्गी थुक्दै ङेसोने तवा थम्चे पङ्बी छिर ताम्बे छोने तेन्जेब गोदम देला छाछलो भनेर चाहिँ खाङ्गी थुक्दै ङेसोने बुद्ध शाक्यमुनिले महाकरुणाद्वारा तवा थम्चे पङ्बी छिर उद्देश्य सर्व प्राणीहरूको दुःखको जरा आत्मगरा रहेछ, त्यो आत्मगरालाई त्याग्नुको लागि भनेको छ। तवा थम्चे थाम्बे छोने तेन्जेबा त्यसको लागि अनि बुद्धले धर्म देशनाहरू गर्नुभएको हो भनेको छ। त्यसो कारणले बुद्धको चित्तमा यो अहिले भनेको प्राज्ञाको सबभन्दा अन्तिमको प्राज्ञा सर्वज्ञान भएको प्राज्ञा एउटा, अनि मायामा पनि करुणामा पनि अन्तिमको सबभन्दा ठुलो अनि सबभन्दा महाकरुणा, त्यो दुई गुण चाहिँ बुद्ध शाक्यमुनिलाई छ। त्यसो कारणले बुद्धले पनि त्यही करुणाद्वारा अनि धर्मदेशना गरेको हो। अब त्यो बुद्धले त्यस्तो गुण भएको कारणले उहाँको प्रार्थनामा पनि कस्तो हुन्छ भनेदेखि अन्य धर्ममा नभएको बौद्ध धर्ममा छ। एउटा चाहिँ के हो भनेदेखि हो सिमजेन थम्चे देवा त देवी ग्यो त तेम्बर ग्युर्चिक, सिमजेन थम्चे दोङल त दोङल ग्यो त ठेवर ग्युर्चिक, सिमजेन थम्चे दोङल मेबे देवा त मिन्डवर ग्युर्चिक, सिमजेन थम्चे ngeri छाताङ त ठेवर ताङयुमा नेवर ग्युर्चिक भनेर बुद्धको विचारमा स्वयं आफू मात्र भनेको विचार छैन, मेरो मात्र भन्ने विचारको पनि छैन, हाम्रो मात्र भन्ने विचार छैन। त्योहरू सबै टेकेर सर्व प्राणीहरू सबै सुख चाहिने दुःख नचाहिने एउटै हो रहेछ, सर्व प्राणीहरू सबैलाई माया दया गर्नुपर्छ भने त्यस्तो अनि विचार धेरै के भन्छ धेरै महा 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 भएको सागर जस्तो सर्व प्राणीहरूको हितको लागि अनि विचार गरेर चाहिँ यसरी प्रार्थना गर्नुहुन्छ। अब त्यो बुद्धले त्यस्तो प्रार्थना गरेको कारणले बुद्धको सोच विचारमा पनि सर्व प्राणीहरू त्यसमा छुटाएको छैन। मान्छे त्यो पशु भन्ने मान्छेको बिचमा पनि यो थार यो थार भन्ने, यसको बिचमा पनि यो धर्म अन्य धर्म भन्ने त्यस्तो छुटाएको छैन। सर्व प्राणीहरूलाई सुख चाहिने दुःख नचाहिने सोच एउटै छ रहेछ। त्यही कारणले सर्व प्राणीहरूलाई सर्वप्राणीहरू दुःखदेखि मुक्ति होस्, सुख प्राप्त होस् भन्ने त्यो चाहिँ भएको छ। अब बुद्धलाई त्यस्तो विचार गुण, त्यस्तो विचार भएको कारणले हामीले पनि त्यो विचारलाई जानकार गरेर आफ्नो चित्तमा पनि सर्व प्राणीहरूको लागि माया दया चाहिँ हुनुपर्छ। हो, त्यस्तो भयो भने ल बुद्धको आज्ञाहरू चाहिँ अलिकति अलग्गै रहेछ भन्ने त्यस्तो हुन्छ। एउटा त्यो हो। अब अर्को एउटा के छ भनेदेखि फेरि बुद्धलाई अर्को गुण चाहिँ अनि एउटा चाहिँ के भनेदेखि सर्व जति वस्तुहरू छ, ज्ञाहरू छ, त्योहरू सबै प्रष्ट रूपले बोध भएको ज्ञान, बोध भएको प्रज्ञा, विवेक त्यस्तो एउटा चाहिँ उहाँलाई छ। अब त्यसमा फेरि विचार गर्दाखेरि चाहिँ त्यो सर्व वस्तुमा पनि दुई प्रकारको सत्य छ, देम्बाङ्गी भनेर। त्यो दुई प्रकारको सत्यदेखि सत्यहरू पनि प्रष्ट रूपले जानकार भएको छ। त्यसमा पनि धन्दम देम्बा भनेर त्यसमा पुग्दाखेरि सर्व वस्तुहरूको अन्तिमको स्वभाव चाहिँ शून्यता रहेछ भन्ने त्यस्तो बोध भएको छ। र त्यस्तो ज्ञान गुण चाहिँ अन्य धर्ममा चाहिँ छैन, बुद्ध धर्ममा चाहिँ त्यस्तो ज्ञान गुणहरू पनि छ। त्यसो कारणले यहाँ हामीले थाहा हुनुपर्ने एउटा चाहिँ ए बुद्धलाई यस्तो ज्ञान पनि रहेछ, त्यो ज्ञान बुद्धले भएको जस्तै मलाई पनि चाहिएको छ भनेर हामीले त्यसलाई खोज तलास, त्यो जानकार हुनुको लागि प्रयत्न गर्नुपर्छ। त्यसो कारणले यस्तो यस्तो बुद्धको ज्ञान गुणहरू धेरै नै छ, त्योहरू सबै हामी बुद्धको अन्यहरूले त्यो जानकार हुनुपर्छ। हामी के हुन्छ भनेदेखि एकमा बुद्धको विचारहरू यस्तो राम्रो ठुलो त्यस्तो सम्यकहरू छ, तर हामीले चाहिँ आफ्नो सोच विचारहरू बुद्धलाई एउटा उदाहरणमा लिएर त्यो चाहिँ नगरेर चाहिँ आफ्नो आफ्नो एउटा पाइला जस्तै छ त्यस्तै सोच विचारमा जाँदैछ। हो, त्यो चाहिँ मेरो विचारमा परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ यो भन्नु चाहेको छ। त्यसो कारणले मैले यहाँ के भन्न चाहन्छु भनेदेखि हामी बौद्धहरू अनि अलिकति आफ्नो सोच, आफ्नो विचार, सोच विचार चाहिँ अनि सागर जस्तो गरेर चाहिँ अलि ठुलो हुनुपर्छ। जति सोच विचार चाहिँ अनि सागर जस्तै ठुलो भयो भनेदेखि अनि त्यसको उद्देश्य राख्ने पनि फरक हुन्छ र त्यो उद्देश्य प्राप्त हुनु लागि मार्ग अनि मार्ग जाने पनि फरक हुन्छ र त्यो मार्गमा लाग्दाखेरि कसरी गर्नुपर्छ भने त्यसको तरिका पनि फरक हुन्छ। त्यसो कारणले हाम्रो सोच विचार चाहिँ ठुलो बनाउनु पर्यो भनेर चाहिँ यो भन्दैछु। म गाउँ गाउँतिर धेरै गएको छ, गाउँ मात्र होइन, हाम्रो यो काठमाडौँमा पनि गाउँतिर पनि सबभन्दा एउटा नराम्रो चाहिँ के छ भनेदेखि हामीले बुद्धको शिक्षा ज्ञानलाई ध्यान नदिएर अनि हाम्रो सोच विचार चाहिँ धेरै सानो, लिमिटेड भन्छ नि, त्यस्तोमा बस्दो रहेछ। हाम्रो सोच विचार चाहिँ अनलिमिटेड भनेर चाहिँ धेरै बढाउनुपर्छ। सोच विचार जति ठुलो भयो भने त्यति कामहरू ठुलो गर्नु सक्छ र राम्रो हुन्छ। त्यसो कारणले यो एउटा चाहिँ भन्न चाहन्छु। अब सोच विचार ठुलो चाहिँ बनाएर अनि त्यो सँगै सँगै अनि माया दया करुणाहरू पनि मैत्रीहरू पनि धेरै ठुलो महान बनाउन सक्नुपर्छ। त्यो एउटा चाहिँ। अनि अर्को एउटा चाहिँ म यहाँ के भन्न चाहन्छु भनेदेखि एउटा चाहिँ हामीले सोच विचार चाहिँ जति ठुलो भयो भनेदेखि हामीले अनि उद्देश्य राख्ने भने सर्व प्राणीहरूको हितको लागि अनि विचार र अनि कर्महरू गर्ने, कार्यहरू गर्ने हुन्छ। त्यो ठुलो एउटा। त्यो सँगै सँगै फेरि एउटा हाम्रो सोच के हुनुपर्छ भनेदेखि बुद्ध स्वयं उहाँकै धर्मलाई आस्था राखेर त्यो धर्ममा प्रवेश गर्ने व्यक्तिमा पनि अनि हाम्रो यहाँ अब नेपालमा भन्यो भनेदेखि थेरावादा, महायान, वज्रयान भन्ने त्यस्तो छ। अरू हाम्रो यहाँ हिमालयन क्षेत्रमा पनि अनि यो निङमा परम्परा, कक्यु परम्परा, गिलुक परम्परा, शाक्य परम्परा भनेर त्योहरू पनि छ। अब यहाँ एउटा कुरा के भन्छ भनेदेखि अघि भनेको जस्तो सोच विचार चाहिँ ठुलो भयो भनेदेखि मनमा के आउँछ भनेदेखि ओ थेरावादा, महायान, वज्रयान, हाम्रो निङमा परम्परा, कक्यु, शाक्य, गिलुक परम्परा त्योहरू सबै बुद्ध शाक्य मुनिकै धर्म रहेछ। त्योहरू सबैलाई आधार सम्मान राख्नुपर्छ। त्यही धर्म गर्नेहरू सबै वापसमा माया दायाँद्वारा मिलजुल गरेर बस्नुपर्छ। त्यो मिलेर मिलजुल गरेर बसेर वापसमा माया दायाँ भएर अनि नयाँ विचार नयाँ सोचद्वारा चाहिँ बुद्धको धर्म चाहिँ हामीले यो जम्बुद्वीपमा फैलाउनु पर्छ कि पर्दैन? फैलाउनु पर्यो भनेदेखि त्यो कसरी फैलाउने? यो धर्म चाहिँ यो संसारमा विशेष गरेर हाम्रो नेपालमा यो बौद्धको धर्मलाई संरक्षण गर्नुपर्छ कि पर्दैन? यदि पर्छ भनेदेखि कसरी गर्ने? त्यसमा विचार हुन्छ र छलफल हुन्छ र अनि त्यो गरेर चाहिँ कार्य कामहरू राम्रो राम्रो गर्न सक्छ। त्यस्तो विचार नभएदेखि आफ्नो आफ्नो समाज, आफ्नो आफ्नो गुम्बा, आफ्नो आफ्नो घर, आफ्नो आफ्नो परिवार, अनि पछि चाहिँ मलाई चाहियो, मलाई खाना पिउने त्यो चाहियो, अरूले के हो भने होस् भन्ने त्यसमा पुग्छ। त्यसो कारणले यस्तो नगरेर अलिकति मन खुल्लाद्वारा महाविचारद्वारा चाहिँ यो बौद्धको सबै धर्म जो छ सबै बुद्धकै धर्म भएको कारणले सबैले आदर सम्मान राखेर सबै मिलेर बौद्ध धर्मलाई संरक्षण गर्ने र त्यसलाई कसरी विकास गर्ने त्यसमा चाहिँ हामी सबैले ध्यान दिनुपर्छ भनेर त्यसमा पनि विचार गर्नुपर्छ। त्यो एउटा हो। अब एउटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि हाम्रो हिमालयन क्षेत्रको धर्म त्यसमा त धेरै किसिमको छ, तर पनि त्यसको अनि त्यसको मूल धर्म भनौँ, मूल भनौँ र त्यसको अब त्योहरू चाहिँ विशेष गरेर नालन्दादेखि अनि हाम्रो तिब्बतमा फैलाएको हो नि। त्यो पनि तिब्बतको राजा सोङजेन गम्बोको बेलामा अनि बौद्ध धर्म फैलाउनेको एउटा मङ्गलम भएको छ। त्यसपछि ग्याल्पो ठिसुङ छोकेल ठिसुङ देजेन भने त्यो बेलामा अनि गुरु रिम्पोछे, खेन्चेन बोधिसत्व त्यस्तै गरेर राजा ठिसुङ देजेन उहाँहरूले भविष्यसम्म विचार गरेर एकमा सर्वप्राणीहरूको हितको लागि, दोस्रो चाहिँ यो तिब्बत र हिमालयन क्षेत्रमा भएको भविष्यमा यो धर्मलाई आस्था राख्ने यस्तो हुन्छ भनेर अनि त्यहाँदेखि हाम्रो यो बौद्ध धर्म भनौँ हिमालयन क्षेत्रको धर्म चाहिँ त्यहाँदेखि सुरु भएको हो नि। त्यहाँ त्यस कारणले यो नालन्दादेखि यसरी तिब्बतमा आएको हो। अब यो धर्म चाहिँ तिब्बतमा आएर बिस्तारै बिस्तारै अहिले हाम्रो नेपाल काठमाडौँ अहिले हामी यहाँ सबै यहाँ उपस्थित भएको छ। हामी सबै त्यही धर्मलाई अनि मानेर त्यही धर्मलाई हामीहरू अनि आस्था राखेर अहिले हामी छ नि। अब हामीले जो आस्था राखेको जो धर्म छ यो नालन्दाको धर्म हो, तर त्यो नालन्दाको धर्म भएर पनि हामीले त्यसलाई ध्यान नदिएर राम्रो र हामीले पढ्दैन। नालन्दाको धर्म भने चाहिँ कस्तो रहेछ त्यस्तोमा चाहिँ ध्यान दिने धेरै गाह्रो छ। हुनु त आफै आफैले आफ्नो परम्पराको यो पूजापाठ कर्मकाण्ड त्योहरू आस्था राखेर त्यसमा अभ्यास गरेको राम्रो त हो, पुण्य कमाउँछ, त्यहाँदेखि केही न केही फाइदा हुने छनु त छ। तर भने अघि मैले भनेको जस्तो बृहत रूपले बुद्ध धर्म कसरी बचाउने, आफ्नो एउटा कर्मकाण्डको पूजा गर्ने त्यो बचाएर त्यसलाई संरक्षण गरेर अनि सागर जस्तै बुद्ध धर्मलाई संरक्षण गर्नु सक्छ? गाह्रो हो नि त। त्यसो कारणले सागर जस्तै बुद्ध धर्मलाई संरक्षण गर्ने हो भनेदेखि नालन्दा पण्डितद्वारा आएको यस्तो धर्म अहिले अमेरिका, युरोप, एसियाको धेरै विकास भएको, बौद्धिकमा विकास भएको, आधुनिक शिक्षामा विकास भएको, त्यहाँतिर पनि बुद्ध शाक्यमुनिको धर्म, नालन्दाको धर्म भन्दाखेरि सबैले धेरै आधार सम्मान राख्ने त्यस्तो छ नि। बुद्ध धर्म छोडेर धर्मलाई आस्था नभएकोहरूले पनि नालन्दाको धर्ममा भएको शिक्षालाई शिक्षाको रूपमा अनि ध्यान दिएर पढेर, ओहो यो नालन्दा धर्मको यो शिक्षामा चाहिँ ल हेर्नुहोस्, बुद्धिस्ट साइकोलोजी, मनोशिक्षा, बौद्ध धर्मको मनोशिक्षा यस्तो रहेछ, अहिलेसम्म हामीले सुनेको छैन रहेछ, बुद्ध शाक्यमुनिले पहिले नै भनिसक्यो रहेछ भनेर उनीहरू पनि गजब, उनीहरू पनि धेरै अचम्म लाग्ने त्यस्तो भएको छ होइन। अब त्यो मात्र होइन कि अहिले त्यहाँ के अरे विदेशतिर यो शिक्षित हो भन्ने व्यक्तिहरू, साइन्टिस्ट हो भन्ने, म वैज्ञानिक हो भन्ने व्यक्तिहरू, त्यस्तो गरेर पद अधिकार भएको व्यक्तिहरू, फिल्म स्टार, यो फिल्महरू त्यस्तो गर्ने नाम चलेको चर्चित भएकोहरू, उनीहरू पनि बौद्धको शिक्षाहरू पढेर ओहो बौद्धको धर्म शिक्षामा त यस्तो यस्तो ज्ञानहरू छ रहेछ भनेर चाहिँ सबैले ध्यान दिँदैछ नि त। त्यस्तो कारणले मैले यहाँ के भनौँ भनेदेखि हामी यहाँ काठमाडौँमा होस्, गाउँतिर होस्, अब बिस्तारै बिस्तारै सागर जस्तै बौद्ध धर्म नालन्दाको शिक्षा ज्ञान चाहिँ हामीले फैलाउनु पर्छ। त्यस्तो फैलाउन सक्यो भनेदेखि हाम्रो यो बौद्ध धर्म चाहिँ अनि त्यो नेपालमा धेरै अब यो समयमा बचाउनु सक्छ र बस्नु सक्छ। नत्र हामी सिर्फ कर्मकाण्डको धर्ममा गयो भनेदेखि पछि पछिसम्म बस्नु गाह्रो हो। अहिले पनि बिचरा म गाउँ गाउँतिर जानु बेलामा बा ngakpa लामा बा भएको धेरै छ नि, उनीहरू मसँग सम्पर्क भएर आएर भन्छ, अब हामी हाम्रो समयमा त हामीले त्यो पूजाहरू गरेर धेरै राम्रो भयो, अब आजकलको बच्चाहरू आफ्नै छोराहरू पनि यो गर्दैन रहेछ, कर्मकाण्ड चाहिँ गर्दैन रहेछ भनेर चाहिँ कुरा धेरै आउँछ रहेछ नि त। हो, किन आएको हो? उनीहरूले यो कर्मकाण्ड गरेर के फाइदा, त्योभन्दा त त्यहाँ काम गरेर त्यो के भन्छ यो बिजनेसहरू गर्यो भने पैसा धेरै प्राप्त हुन्छ रहेछ भनेर त्यसमा लाग्छ नि। यो कर्मकाण्डदेखि लिएर यसको मूल धर्म चाहिँ यो बुद्ध शाक्यमुनिले दिएको बुद्ध धर्म हो। यो धर्मले हामीले पढेर गयो भनेदेखि त्यहाँदेखि धर्मको एउटा के भन्छ स्वास्थ्य भन्छ नि, खानाको स्वास्थ्य जस्तो धर्मको स्वास्थ्य एउटा चाहिँ प्राप्त हुन्छ। त्यो प्राप्त भएदेखि बौद्ध धर्म भने चाहिँ छोड्दै छोड्दैन। खानामा स्वाद राम्रो भएदेखि अनि जहिले पनि त्यो खानु मन लाग्ने रहेछ नि त। त्यो जस्तो धर्मलाई एउटा स्वाद छ, त्यो चाहिँ हामीले प्राप्त गर्नुपर्छ। त्यो प्राप्त गर्नुको लागि हामीले यो अध्ययन र अभ्यास दुइटै हामीले गर्यो भने अनि पो त्यहाँ चाहिँ हुने हो। त्यसो कारणले हामीले यहाँ विशाल सोच विचारद्वारा यस्तो कुराहरूलाई चाहिँ ध्यान दिनुहोस् भनेर चाहिँ भन्दैछु। अब यहाँ यहाँसम्म यो हो। त्यस कारणले हामी बौद्धको अनुयायीहरू पनि मिलजुल गरेर बस्नुपर्छ एउटा। अनि एउटा चाहिँ हामीले यो नालन्दाको शिक्षालाई हामीले ध्यान दिएर त्यो हामीले फैलाउनु पर्छ भनेर चाहिँ भन्नु चाहन्छु। हस्, अब त्यसपछि मूल अघि एउटा कुरा चाहिँ मैले भन्नु चाहेको एउटा चाहिँ यहाँ हो। अब हाम्रो नेपाल विशेष गरेर अघि चाहिँ मैले बृहत रूपले कुराहरू गरेको। अब हामी नेपालमा नेपालको स्थितिद्वारा भन्ने हो भनेदेखि अब हामी जहिले पनि भन्छ हाम्रो नेपालमा बुद्ध शाक्यमुनि जन्म भएको हो भनेर हामी सबै भन्छ, त्यो त राम्रो हो। अब बुद्ध शाक्यमुनि हाम्रो नेपालमा जन्म भएको त धेरै अनि राम्रो हो, तर त्यो राम्रो हो भन्नेको कारण चाहिँ के हो? बुद्ध शाक्यमुनि भने चाहिँ सर्वज्ञान भएको एउटा हो, उहाँको धर्मले संसारमा फाइदा भएको छ भनेको छ नि, त्यो कारण त्यो हो नि। अब यदि त्यो हो भनेदेखि हाम्रो नेपालमै बुद्ध जन्मेको हो मात्रै नभएर नभनेर बुद्ध जमेर बुद्धले धर्म देशना गरेको धर्मको शिक्षा ज्ञानहरू के हो त्यसलाई हाम्रो के अरे सरकारले कसरी संरक्षण गर्ने, कसरी फैलाउने, हामी जनताहरू विशेष गरेर बौद्धहरूले कसरी संरक्षण गर्ने, कसरी फैलाउने, त्यसमा ध्यान दिनुपर्छ नि। बुद्ध शाक्यमुनि यहाँ जन्मको हो त्यो मात्र भनेर बुद्धको शिक्षा ज्ञानलाई त्यसलाई त्यति महत्त्वपूर्ण नठानेर राख्यो भने के फाइदा ल? त्यसो कारणले हाम्रो नेपालमै सरकारदेखि लिएर जनतादेखि लिएर बौद्धको धर्म शिक्षालाई संरक्षण गर्ने र त्यसलाई फैलाउनु पर्ने जिम्मा चाहिँ लिनुपर्ने रहेछ, समयमा आएको छ भनेर चाहिँ आज यहाँ मैले यो चाहिँ भन्दैछु।
अब मैले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यो भन्नु।
यो एउटा चाहिँ मनमा राख्नुहोस्। अब त्यसपछि मूल विषयमा चाहिँ हामी प्रवेश गरौँ। अब यो मूल विषयमा प्रवेश हुँदाखेरि यहाँ हजुरहरूको हातमा
अब मैले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ यो भन्नु चाहेको छ।
आजको त्यो मैले जो भन्नु चाहेको विषयहरू त्यो लेखेको कागजहरू हजुरहरूको हातमा छ, त्यो पढ्नुहोस् होइन।
त्यसो कारणले
अब यहाँ पहिला यो भन्न चाहन्छु, अघि मैले भनेको जस्तो हाम्रो यहाँ बौद्ध अनि क्षेत्र बौद्ध क्षेत्र विकास र बौद्ध जागरणद्वारा चाहिँ यो कार्यक्रम राखेर आज मलाई पनि यहाँ बोलाएर धर्मको परिचय गर्ने, विशेष गरेर चार आर्यसत्य र प्रतित्य समुत्पादको विषयमा अनि परिचय गर्नु भनेर भन्नुभएको छ। अब यसको उद्देश्य चाहिँ यहाँ आउनुभएको विशेष गरेर अनि हाम्रो त्यो गाउँदेखि आउनुभएकोहरूलाई सत्य बौद्धको शिक्षा र ज्ञान विकास हुनुको लागि त्यो उद्देश्यमा राखेर त्यो यो कार्यक्रम राख्नुभएको। त्यो कारणले मैले भने अहिले यहाँ के अरे जो मैले भन्नु चाहेको चाहिँ मूल उद्देश्य चाहिँ हाम्रो यहाँ आउनु गाउँदेखि आउनुभएको जति छ उहाँहरू सबैलाई बौद्धको शिक्षा ज्ञानहरू अलिकति विकास होस् भनेर त्यो विचार गरेर भन्ने हो। त्यस कारणले मैले यहाँ जति सक्दो समय हेर्दै हेर्दै गरेर अनि मैले यहाँ महत्त्वपूर्ण कुराहरूलाई अलिकति व्याख्या गरेर चाहिँ यसरी म भन्न चाहन्छु। अब तपाईँहरूले त्यहाँ हेर्नुहोस्, मैले सम्बुद्धमा पढ्छु, अनुवादले चाहिँ नेपालीमा पढ्नुहुन्छ। ग्यावे कङ्ग्यु रुबुचेले छुए नाङचुगु चावा दिन्सित तेन्ड्रेगि ngोटु निङदु सुक्सोस।
Hello, hello.
बुद्ध भजन कान्जुरमा वर्णन बौद्ध धर्मको मूल आधार चार सत्य र प्रतीत्य समुत्पादको सार संक्षिप्त परिचय।
강기 두주 예손에 따와 단지 빵배시 담배천에 된제바 고담델라 차설로 셰 덤바 거딘젤라 그자 운도 땅때
सर्वदृष्टि प्रहानाय यसद्धर्मं देशयत अनुकम्पमुपादाय तन्नमस्यामि गौतमं भनी महाकृपालु शास्ता बुद्धप्रति सम्मानपूर्वक ढोक चढाएर
दिर टेम्बा चमदेन्दे तिजिन सेबा डाचोमा यानाबा जोबे संगे पे ग्यावा शाग्या थोबा छोगी सेमजेन थामजेला थु चेवा छिम्बे गोने छेगी खोलो छिङी जी कोरवे नाने दिनशी दा तेन्जे कोर दोर्चम सेपाला नि।
यहाँ भगवान तथागत अरहत सम्यक सम्बुद्ध श्री जिन शाक्यमुनि उहाँले समस्त सत्व प्राणीहरूलाई महाकरुणाद्वारा जति धर्मचक्र प्रवर्तन गर्नुभएको छ ती भित्रबाट चार सत्य र प्रतीत्य समुत्पादको संक्षिप्त व्याख्या गर्दा यसमा दुई प्रकारको रहेको छ।
다 사진이 될라 템베 딘시다 텐데 송주다 딘시다 텐데 삼베 출로스 니।
दुई विषय चाहिँ शास्ता बुद्धले चार सत्य र प्रतीत्य समुत्पादको देशना गर्ने तरिका र चार सत्य र प्रतीत्य समुत्पादको चिन्तन गर्ने तरिका भनेर दुई।
다 तेने 당분니 템바 상계기 갸가르 파베 유 와라나스 사르나 갸가르 파베 유 와라나스르체 군시 코고 데나 소코로 nga데 상볼라 아니 덴바시기 최 송바레스 다 딘시 송당도 월인 게 알레 티파도다.
सर्वप्रथम शास्ता बुद्धले वाराणसीमा अज्ञात कौण्डन्य लगायत 5 परिषदलाई प्रवर्तन गर्नुभएको मूल विषय चार आर्य सत्य हुन् भनेर अब चार आर्य सत्यको विषयमा चाहिँ तल व्याख्या हुनेछ।
हलस अब हाम्रो बौद्ध धर्ममा सबभन्दा मूल चाहिँ चार आर्यसत्य र प्रतित्य समुत्पाद भन्ने त्यो दुई हो है। अब यो धर्म चाहिँ बुद्ध शाक्यमुनिले किन दिनुभएको भने त्यो चाहिँ धेरै ठुलो प्रश्न हो। हामीले विवेकद्वारा विचार गर्नुपर्छ। बुद्ध शाक्यमुनि अनि यो संसारमा जन्म नलिएको अगाडि र उहाँ संसारमा जन्म लिएर धर्मदेशना गरेको पछि जति वस्तु हाम्रो अनि व्यक्तिहरू छ त्यो सबै सुख चाहिने र दुःख नचाहिने एउटै हो, त्यसमा केही फरक छैन। अब मान्छेको सोचमा चाहिँ मूल दुई हुन्छ रहेछ नि, बिहान उठेर बेलुकासम्म विशेष गरेर सोचमा आफूले परीक्षण गर्नुहोस् त के हुन्छ भने मलाई दुःख चाहिँदैन, दुःख नहोस् भन्ने एउटा चाहिँ मलाई सुख चाहियो, मलाई सुख चाहियो भन्ने विचार एउटा दुई छ रहेछ नि हामीलाई। अब बुद्ध शाक्यमुनि यो संसारमा जन्म नलिएको अगाडि त्यो दुई सोच छ, त्यो दुई सोचद्वारा अनि मान्छे व्यक्तिहरूलाई विशेष गरेर मान्छेहरूलाई अब यो दुःख कसरी हटाउने, यो सुख कसरी प्राप्त गर्ने भन्नु बेलामा धर्मलाई नमान्नेहरूलाई ल ठिक छ तपाईँले दुःख चाहिँदैन सुख चाहियो भनेदेखि पैसा बनाउनुहोस्, पद अधिकार बनाउनुहोस्, हो दान दौलत बनाउनुहोस्, खानपिन राम्रो खानुहोस्, त्यस्तै कुरामा चाहिँ त्यसको उपाय दुःखदेखि मुक्ति हुने र सुख प्राप्त हुने उपाय त्यही मात्रमा गएको छ। अब पछि अनि अन्य धर्म दिने शास्त्रहरू आउँदाखेरि यो होइन, यो यदि तपाईँ दुःख चाहिँदैन सुख चाहियो भनेदेखि तपाईँले इष्टदेवलाई मान्नुपर्छ। इष्टदेव तपाईँले इष्टदेवलाई मान्नुपर्छ। त्यो इष्टदेव भन्ने लोक सृष्टिकर्ता त्यसलाई मान्नुपर्छ।
किनभनेदेखि यो दुःख सुखदेखि लिएर सबै उहाँले बनाएको हो। तपाईँले उहाँसँग सम्पर्क राख्यो भनेदेखि तपाईँको दुःख मुक्ति हुने र सुख प्राप्त हुन्छ भन्ने त्यो के भन्छ सिद्धान्त दर्शनद्वारा चाहिँ अनि सुख प्राप्त हुने र दुःखदेखि मुक्ति हुने उपाय देखाएको। अब त्यसपछि बुद्ध शाक्यमुनि उहाँ अनि यो संसारमा जन्म लिँदाखेरि उहाँले आफ्नो शिक्षा ज्ञान अनुभवद्वारा यो होइन रहेछ भनेर अनि यो यदि सुख हामी दुःख नचाहेर दुःख हटाउनु पर्यो, सुख चाहेर सुख प्राप्त गर्नु पर्योदेखि अब त्यो उपाय चाहिँ के हो? पहिला जो पहिला व्यक्तिहरूले विचार गर्छ त्यो पनि होइन भन्छ। पहिलाको यो शासनहरूले उपाय दिनुभएको धर्महरू छ त्यो पनि होइन भने अब अर्को के छ भनेदेखि बुद्धले मैले एउटा प्राज्ञ विवेकद्वारा हेर्दाखेरि, मेरो अनुभवद्वारा हेर्दाखेरि यदि तपाईँ दुःख नचाहिने हो भनेदेखि तपाईँले हो अनि दुःख नचाहिने र सुख चाहिने हो भनेदेखि तपाईँले चार आर्य सत्यमा ध्यान दिनुपर्छ भनेर यो शिक्षा चाहिँ दिनुभएको हो। यो बुझ्नुपर्छ। बुद्धले हामी सुख दुःख नचाहिने सुख चाहिने हो भन्ने विचार भएको कारणले त्यो विचार भएको जस्तै त्यसको लागि अनि उहाँले चार आर्यसत्य भन्ने धर्म दिनुभएको छ नि। त्यसो कारणले चार आर्यसत्य धर्म भने चाहिँ धेरै महत्त्वपूर्ण भएको छ। अब यदि यो हो भनेदेखि कसरी भनेदेखि चार आर्यसत्य भन्ने त्यो चाहिँ बुद्धले भन्नु बेलामा यसरी भन्नुभएको छ। दिने दोङ्गा पापे देवा हो, दिने कुन्जु पापे देवा हो, दिने गोबो पापे देवा हो, दिने लाम पापे देवा हो से दिन्सी ngोला दे दुङ्गै सेवा छ कुन्जुङ पाउँछ गोबा ngोदो छ लाम गोम्बर छ से दिन्सी छवाले दे दुङ्गै सेवा छ सेवा छ कुन्जु पाउँछ पाउँछ म गोबा ngोदो छ ngोदो लाम गोम्बर छ गोम्बर छ चे छवा डिबे चेबे देवा दिन्सी लेसुम सुङ भनेको छ। अब त्यसमा सबभन्दा महत्त्वपूर्ण चाहिँ दोस्रो चाहिँ हो दिन्सी छवाला देवा भन्ने त्यो हो। त्यसलो
अघिको त्यहाँबाट हेर्नुहोस्, सूत्रमा यसरी उल्लेख छ, कालो अक्षरमा लेखेको त्यो हो। इदम दुःख आर्य सत्यम, इदम समुदय आर्य सत्यम, इदम निरोध आर्य सत्यम, इदम मार्ग आर्य सत्यम। अर्थात् यो दुःख आर्य सत्य हो, यो समुदय आर्य सत्य हो, यो निरोध आर्य सत्य हो, यो मार्ग आर्य सत्य हो। यसरी चार आर्य सत्यको स्वरूप निर्देशन गर्नुभएको छ। दुःखम परिज्ञेयम समुदय प्रहेय निरोध साक्षात्कृतव्य मार्गो भावनीय। अर्थात् दुःखलाई बुझ्नु, दुःखका कारणलाई त्याग्नु, निरोधलाई साक्षात्कार गर्नु तथा मार्गको भावना गर्नु, यसले चार आर्य सत्य विषयका क्रिया निर्देशित गर्नुभएको छ। दुःखम परिज्ञेयम किन्तु नास्ति किमपि परिज्ञेयम समुदय प्रहेय किन्तु नास्ति किमपि प्रहेयम निरोध साक्षात् क्रितव्य किन्तु नास्ति किमपि साक्षात् करणीयम मार्गो भावनीय किन्तु नास्ति किमपि भावनीयम। अर्थात् दुःखलाई बुझ्नु यद्यपि जानिने वस्तु केही छैन, दुःखका कारणलाई त्याग गर्नु यद्यपि त्याग गरिने वस्तु केही छैन, निरोधको साक्षात्कार गर्नु यद्यपि साक्षात गर्न योग्य केही वस्तु छैन, मार्गमा जाने अभ्यास गर्नु यद्यपि अभ्यास सम्बन्धी कुनै विषय वस्तु छैन भनी फलका साथ क्रिया निर्देशन गर्दै चार सत्य बारे तीनपल्ट बताउनु भयो भनेर। त्यसमध्ये दोस्रो चाहिँ हामीले बुझ्नुपर्ने अति महत्त्वपूर्ण रहेको छ।
अब यहाँ हामीले विचार गर्नु है, हाम्रो चित्तमा एउटा सोच चाहिँ मलाई दुःख नहोस् भन्ने सोच छ नि। अब त्यो सोच चाहिँ एउटा, फेरि अर्को मलाई सुख होस् भन्ने सोच दुई। अब यो दुईमा मलाई दुःख नहोस् भन्ने सोच भएको कारणले बुद्धले चार आर्य सत्यमा अनि पहिला र दोस्रो चाहिँ भन्नुभएको हो, दुःख सत्य र अनि समुदय सत्य भन्ने त्यो। यदि तपाईँले दुःख चाहिँदैन भनेदेखि, मलाई दुःख नहोस् भन्ने तपाईँले सोच छ भनेदेखि पहिला तपाईँले दुःखको विषय, पूर्ण रूपले जानकार हुनुपर्छ। त्यसो कारणले तपाईँले दुःखलाई जान्नुहोस्, बुझ्नुहोस् भनेको छ। त्यो धेरै ठुलो कुरा हो नि त। हामीले दुःखै बुझ्दैन। दुःख बुझेको छ भने चाहिँ तरकाको म टाउको दुख्छ रहेछ, म खाना पेट दुख्छ रहेछ, म अहिले दबाई खानु पर्यो, त्यस्तो कुरा मात्र होइन। यहाँ दुःखको दुःख, परिणाम दुःख,
संस्कार दुःख,
संस्कार दुःख भनेर धेरै गम्भीर कुराहरू भनेको छ नि। त्यो बिच त्यसमा पनि संस्कार दुःख भन्ने त्यो चाहिँ अन्य धर्ममा भनेकै छैन। संस्कार दुःख भन्नु सक्ने सिर्फ बौद्ध हो, बौद्ध धर्ममा छ। त्यसो कारणले यस्तो दुःखहरू सबै पहिला बुझ्नु भन्ने चाहिँ धेरै ठुलो कुरा हो। अब त्यसपछि दुःख बुझिसक्यो भनेदेखि के गर्ने? अब दुःखलाई त्याग्नु पर्यो। त्यसो कारणले दुःखलाई त्याग्नुको लागि बुद्धले तपाईँले यो दुःखले अहिले त्याग्यो भने अहिले आउँछ। अब तपाईँ दुःखले त्याग्ने हो भनेदेखि जरादेखि त्याग्नुपर्छ। त्यसको लागि तपाईँले समुदय सत्य भने चाहिँ जानकार भएर त्यसलाई त्याग्नुहोस्, अनि पो त्यसको फल दुःखदेखि तपाईँ मुक्ति हुन्छ, यसरी भन्नुभएको छ। त्यसो कारणले हामी के गर्छ, दुःख छ भन्छ, त्यहाँ दुःख छ भनेर तुरुन्त त्यहाँ के अरे हस्पिटलमा गएर अनि डाक्टर देखाएर केही खाएर बस्छ, त्यो मात्र हो नि। यो त सामान्य गर्ने हो नि। सत्य विवेक प्राज्ञद्वारा यदि तपाईँले सर्व दुःखदेखि मुक्ति चाह्यो भनेदेखि यो दुःखदेखि कहाँबाट आएको रहेछ भनेर त्यसको हेतु र प्रत्याहारलाई खोज तलास गर्नुपर्छ नि त। हो, त्यो खोज तलास गर्दाखेरि कर्म र क्लेश भने त्यो दुईमा चाहिँ अनि त्यो दुई हो भनेर थाहा हुन्छ। त्यो दुईमा पनि यो कर्म भन्ने चाहिँ कसरी आउँछ रहेछ, तपाईँले विचार राम्रो गर्नुहोस्, अनुभव गर्नुहोस्। त्यो गर्यो भने के महसुस हुन्छ भने यो कर्म भन्ने चाहिँ मेरो यो शरीरको कर्म, वचनको कर्म। अब यहाँ तपाईँहरू मलाई हेर्नु न, मैले अहिले के गर्छ, शरीर यहाँ आएको छ, मैले मुखदेखि केही त्यो हातदेखि केही गर्छ रहेछ नि त कार्य, अनि मुखदेखि मैले वचन केही वचनहरू भन्छ रहेछ नि। यो कसरी भनेको, मेरो चित्तमा मैले यस्तो गर्छु, मैले यस्तो भन्छु भन्ने यो एउटा सोच भएको कारणले आएको हो नि त। त्यसो कारणले हामीले जो गरेको अहिले संसारको कर्महरू छ त्योहरूलाई परीक्षण गर्नुहोस्, कसरी गर्छ भनेदेखि त्योहरू सबै आफ्नो मनद्वारा आउँछ। तर त्यो मनको भित्र पनि कसले गर्नु दिन्छ रहेछ, संसारको कर्महरू कसले गर्नु दिन्छ रहेछ भनेर हेर्ने बेलामा क्लेशले गर्नु दिन्छ, रिस रागहरूले। त्यो पनि रिस राग भने पनि कहाँबाट आउँछ रहेछ हेर्दाखेरि हो, अनि यो के भन्छ आत्मा गर भने त्यो विचार सोचद्वारा चाहिँ आउँछ। त्यसो कारणले जहिले आत्मगर रहन्छ त्यो आत्मगरदेखि क्लेश हुन्छ, रिस राग।
कर्म,
जहिले क्लेश रिस राग रहन्छ त्यो रिस रागद्वारा चाहिँ कर्म गर्छ। जहिले संसारिक कर्म गर्छ त्योद्वारा तपाईँ संसारमा जन्म लिनै पर्छ र लिएर दुःखहरू भोग्नु पर्ने हुन्छ। त्यसो कारणले तपाईँ यो दुःखदेखि मुक्ति चाह्यो भनेदेखि हो त्यो आउने जरा चाहिँ आत्मगर रहेछ, त्यो त्याग्नुपर्छ भनेर चाहिँ यसरी भन्नुभएको। त्यसो कारणले तपाईँले समुदय सत्य चाहिँ त्याग्नु भने चाहिँ त्यो कुन्जुङ पावर छ। अब यहाँ दुईवटा भयो नि। अब यता फेरि हाम्रो सोचमा चाहिँ हामीले सुख चाहियो भन्ने विचार छ। फेरि हामी बुद्धकै शिष्यहरू पनि हामीले सुख चाहियो भनेर छ। अब सुख कसरी आउँछ भने फेरि पैसामा दौड्ने, त्यहाँ त्यो कर्म गर्ने, फेरि त्यसमा अब पूजा गर्नेदेखि लिएर अब त्यस्तो गरेर सामान्य बिजनेस गर्नेदेखि लिएर अब नाम र पैसा र त्यो पद अधिकार त्यसमै मन गएर चाहिँ अनि हामी सुख बनाउने चाहिँ हुन्छ रहेछ नि त।
पद,
बुद्धले यो होइन भन्यो। तपाईँले जो अहिले बोध भएको सुख र तपाईँले अहिले तत्काल तपाईँले चाहेको सुखहरू त्योहरू सबै परिणाम दुःख हो भनेको छ बुद्धले। त्यसो कारणले तपाईँले सुख चाहियो भने सुख कस्तो चाहिन्छ भनेदेखि दुःख नभएको सुख, हामी भोक लाग्दाखेरि खाना चाहिएको छ भने त्यो खाना चाहिँ हामीले कस्तो चाहिएको छ? बिख नभएको खाना हो नि त। त्यही जस्तो हामीले सुख चाहेको सुख भने दुःख नभएको सुख चाहिन्छ नि। अब दुःख नभएको सुख कसरी हुन्छ? दुःखलाई निरोध गरेर अनि सुख पाउनु, त्यो सुखलाई नाम चाहिँ परम सुख भनेको छ। त्यो परम सुख प्राप्तको लागि निरोध सत्य, तपाईँले सुख चाहियो भनेदेखि तपाईँले निरोध सत्य प्राप्त गर्नु भन्नुभएको छ। अब निरोध सत्य प्राप्त गर्नुको लागि के गर्नुपर्छ भन्नु बेलामा अनि त्यसपछि चाहिँ मार्ग सत्य भनेर चाहिँ भन्नुभएको छ। त्यसो कारणले बुद्धले हामीलाई सुख चाह्यो भनेदेखि तपाईँले निरोध सत्य प्राप्त गर्नु, त्यसको लागि तपाईँले मार्ग सत्यलाई भावना अभ्यास गर्नु भनेर यसरी सिकाउनु भएको छ। त्यसो कारणले हाम्रो दुई सोच भएको कारणले चार आर्यसत्य भएको भन्ने त्यो कुरा चाहिँ हामीले थाहा हुनु पर्यो यहाँ एउटा। अब त्यसपछि बुद्धले चार आर्य सत्यको विषयमा शिक्षा दिनुभयो, तर त्यो शिक्षा चाहिँ बृहत रूपले दिनु बेलामा अनि उहाँले प्रतित्य समुत्पाद 12 अङ्ग भन्ने त्यो शिक्षा चाहिँ दिनुभएको हो। अब त्यसको विषयमा यहाँ पढ्छु। सांगेकी तेन्ड्रे सुङजुन ने सलु जाङबे दोले तेन्जी डेवर चुवा खाङसेना दिदाते दियो न दिजोला दिकेबे दिकेवाते खाङदी मरिबे केङ्गी दुछेस 당부디 말로샤 두지기 갱게 넘버 시 갱게 맹도수 갱게 केजेटु 갱게 레바 레베 갱게 소외 갱게 세바 세베 갱게 렘바 레베 갱게 세바 세베 갱게 केवा केवे 갱게 가시당 양에다 맹아 덤바 동와 이메도 투바나 중앙 디달 동에게 풍부 좀 바시바 중앙 유로 셰숭 디바도 텐데 룩종체 다 알리냐라 디샤 디바도 직로다.
भगवान बुद्धले प्रतित्य समुत्पाद बारे उपदेश दिने तरिका शली स्तम्भ सूत्रमा प्रतित्य समुत्पाद के हो त भन्दा यथा एक, यो विद्यमान छ भने यो उत्पन्न, यो उत्पन्न भएको कारण यो उत्पन्न। दुई, यो अविद्याको प्रत्ययद्वारा संस्कार, संस्कारद्वारा विज्ञान, विज्ञानद्वारा नामरूप, नामरूपद्वारा छ आयतन, छ आयतनद्वारा स्पर्श, स्पर्शद्वारा वेदना, वेदनाद्वारा तृष्णा, तृष्णाद्वारा उपादान, उपादानद्वारा भव, भवद्वारा जन्म, जन्मद्वारा जन्मरण, शोक, विलाप भई चिच्याउने, दुःख हुने र मन अशान्त हुनु र समस्याहरू सिर्जना भएर यसरी केवल यो महादुःखको स्कन्ध रूपी उत्पन्न हुन्छन् भनी बताउनु भएको छ भनेर यो चाहिँ अनि सङ्क्लेश अनि अनुलोम प्रतित्य समुत्पाद भनेर।
अहिले मैले यो बुद्ध शाक्य मुनिकै वचन चाहिँ पढेको हो, त्यसको व्याख्या चाहिँ पछि आउँछ। अब यहाँ चाहिँ के भन्नुभएको छ भनेदेखि तपाईँले यो दुःख सत्य र समुदय सत्य दुई चाहिँ तपाईँले बृहत रूपले प्रष्ट रूपले जानकार चाहियो भने तपाईँले यो अनि प्रतित्य समुत्पाद को विषयमा र विशेष गरेर प्रतित्य समुत्पाद 12 अङ्ग त्यसमा ध्यान दिनुपर्छ भनेर यो भन्नुभएको हो है। यहाँसम्म चाहिँ यो, अब यसको व्याख्या चाहिँ पछि भन्छु है। अब त्यसपछि अनि बुद्धले अब तपाईँले यदि सुख चाहियो भनेदेखि निरोध सत्य प्राप्त गर्नुपर्छ। निरोध सत्य प्राप्त गर्नु लागि मार्ग सत्यलाई भावना अभ्यास गर्नुपर्छ। त्यो कसरी गर्नुपर्छ भने त्यसलाई बृहत रूपले भन्दाखेरि यहाँ यसरी भन्नुभएको छ बुद्धले, याङ थिङीले थेला मरिपा गापे दुजे गास, मरिपा गापे भनेको छ नि। अब त्यो भन्नु बेलामा यो आत्मा शून्यता प्रष्ट रूपले बोध भएको मार्ग सत्य त्यो आफ्नो चित्तमा उत्पन्न गर्नु, त्यो शून्यता ज्ञानद्वारा तपाईँले दुःखको जरा आत्मगरालाई तपाईँले निरोध गर्नु। त्यो गर्नु सक्यो भने अनि त्यसपछि आउने जति दुःख छ सबै निरोध हुन्छ भनेर यसरी भन्नुको लागि यहाँ थेला मरिपा गापे दुजेगा दुजे गाबे नमशेगा, नमशे गाबे मिङसुगा, मिङसु गाबे केजेगा, केजे गाबे रेबागा, रेबा गाबे छोवागा, छोवा गाबे सेबागा, सेबा गाबे लेम्बागा, लेम्बा गाबे सिबागा, सिबा गाबे केवागा, केवा गाबे गशिरे न्याङ्गे मेङा दोम दोङा यिमे ठुबान गाबा ग्युदे तेतर दुङ्गलके पुङ्बु चुम्बु बसिबा दे घाक पर ग्युरो शेसुङ्स तेजुलो।
3 नम्बरमा फेरि त्यही सूत्रमा भनेर शाली स्तम्भ सूत्रमा अविद्याको निरोध भएमा संस्कारको निरोध हुन्छ, संस्कारको निरोध भएमा विज्ञानको निरोध हुन्छ, विज्ञानको निरोध भएमा नाम रूपको निरोध हुन्छ, नाम एवं रूप निरोध भएमा छ आयतनको निरोध हुन्छ, छ आयतनको निरोध भएमा स्पर्श निरोध हुन्छ, स्पर्शको निरोध भएमा तृष्णा निरोध हुन्छ, तृष्णाको निरोध भएमा उपादान निरोध हुन्छ, उपादानको निरोध भएमा भव निरोध हुन्छ, भवको निरोध भएमा जन्म निरोध हुन्छ, जन्म निरोध भएमा जरन मरणको शोक विलाप दुःख कष्ट एवं समस्याहरू निरोध भई महादुःखको स्कन्ध निरोध हुन्छ भन्नुभएको छ भनेर यहाँसम्म।
अब यहाँसम्म बुद्धकै वचन हो है। अब यसको अलिकति व्याख्या गर्छु। बुद्धले प्रतित्य समुत्पाद भन्ने एउटा अब सिद्धान्त दर्शन एउटा भन्नुभएको छ। यो चाहिँ धेरै महत्त्वपूर्ण हो। पहिला यसको फाइदा अलिकति भन्छु है, यसको लाभ। बुद्धले कङ्ग्युरभित्र यसरी भन्नुभएको छ रहेछ नि, सुई तेन्जे डेवर जुवा थोवा थे छे थोङो, सुई छे थोवा थे तिहिन सेक्पा थोङो। कस्तो भन्नु छ है, जो व्यक्तिले प्रतित्य समुत्पाद अनि राम्ररी बुझिन्छ त्यो व्यक्तिले चाहिँ धर्म भने चाहिँ राम्रो बुझ्छ अरे। सुई तेन्जे डेवर जुवा थोवा थे छे थोङो। अब धर्म राम्रो बुझ्छ भने त्यसमा पनि अलिकति भित्र गएर भन्यो भनेदेखि त्यो धर्म चाहिँ चार आर्य सत्यको धर्म, त्यसमा नि भित्र गयो भनेदेखि धर्म मूल धर्म चाहिँ छेकुन्जो भनेर चाहिँ गोक्देन भनेर चाहिँ त्यो गोक्देन निरोध सत्यको धर्म। निरोध सत्यको धर्म त्यो पनि कसरी बुझ्नु पर्यो भनेदेखि शून्यता, आत्मा र शून्यताद्वारा। त्यसो कारणले यदि तपाईँले प्रतित्य समुत्पाद राम्ररी बुझ्नुभयो भनेदेखि तपाईँले शून्यता भन्ने चाहिँ राम्रो बुझिन्छ। आत्मा शून्यता र आत्मा राम्रो बुझ्यो भनेदेखि निरोध सत्य भन्ने चाहिँ सत्य हामीले प्राप्त गर्नु सक्ने रहेछ। त्यो गर्नुको लागि मैले मार्ग सत्य चाहेको रहेछ। त्यो राम्रो हुनुको लागि पहिला मैले दुःख सत्य बुझेर अनि समुदय सत्य त्याग्नुपर्छ भन्ने विचार आउनुपर्ने रहेछ। त्यो चार आर्य सत्यहरू सबै थाहा हुने यस्तो छ। त्यो फिलोसफी कस्तो रहेछ यो बुद्धले भन्ने तरिका चाहिँ जो छ नि, तपाईँले चार आर्य सत्य धर्म गर है किनभनेदेखि तपाईँ मलाई विश्वास छ नि भनेको छैन नि, विश्वासको कुरा चाहिँ भनेको छैन। प्राज्ञाद्वारा कारण यो हो, तपाईँले यो गर्नु त यो हुन्छ, यो गर्नु त यो हुन्छ, किनभनेदेखि कारण यो हो, कारण सहित सबै भन्छ रहेछ नि त। त्यसो कारणले यहाँ यो शब्द चाहिँ मनमा राख्नुहोस् है, यो वचन चाहिँ सुई तेन्जे डेवर जुवा थोवा थे छे थोङो, सुई छे थोवा थे तेजिन सेक्पा थोङो। सत्य हामीले तेजिन सेक्पा तथागत बुद्ध आफूले प्रष्ट रूपले उहाँको दर्शन पाएर आफ्नो चित्तमा तथागत बुद्ध आफ्नो चित्तमा चाहेको छ भनेदेखि तपाईँले पहिला यो निरुद्ध सत्य भनेको गोक्देङ्गे छ अनि त्यो देम्बासी चार आर्य सत्यको धर्म राम्रो बुझ्नुपर्छ। त्यो राम्रो बुझ्नुको लागि त्यो पहिला चाहिँ दर्शन हुनुपर्छ। त्यो दर्शन राम्रो हुनु लागि पहिला तपाईँले प्रतित्य समुत्पादको विषयमा चाहिँ अनि जानकार हुनुपर्छ र त्यो चाहिँ बोध हुनुपर्छ, त्यो चाहिँ थाहा हुनुपर्छ। त्यसो कारणले सुई तेन्जे डेवर जुवा थोवा थे छे थोङो, सुई छे थोवा थे तेजिन सेपा थोङो यसरी भन्नुभएको छ। त्यसो कारणले यो प्रतित्य समुत्पाद भनेको शिक्षा र ज्ञान चाहिँ धेरै महत्त्वपूर्ण एउटा हो, धेरै लाभ भएको, धेरै फाइदा भएको। विशेष गरेर पछि तपाईँहरू यो के भन्छ शून्यता आत्माको विषयमा पुग्दाखेरि अनि प्रतित्य समुत्पाद भने चाहिँ कति महत्त्वपूर्ण हो त्यहाँ थाहा हुन्छ।
यो अहिले पछि भन्छु। अब यहाँ पहिला यो, अब त्यसपछि प्रतित्य समुत्पाद भन्ने त्यो विषयमा बुद्ध शाक्यमुनिले भन्नु बेलामा अनि तीन प्रकारको वर्गहरू छ। अब त्यो तीन प्रकारको वर्गहरू चाहिँ कसरी हो भनेको विषयमा पढ्छु। तेन्ड्रेकी दुजेक थेला देसेन सुम यो थोमर छेम्बा थाङबो दि योबे दिजुङ शे सो सुङबा तेइ डिबु थामजे तिनजुङ दु सुङला। तेयां डिबु कुन ग्यु मेबा ता ताबे ग्यु दा मिथुन ग्युले जुवा मायिन बार ग्युआम केन सुमला तेने जुवार सुङ दिपदु चिलोना। अब नेपालीमा चाहिँ अहिले यो पढ्ने हो।
प्रतित्य समुत्पादको सूत्र शब्दमा तीन वर्गहरू छन्। प्रथम वर्ग यो विद्यमान भएको कारण यो उत्पन्न आदि भन्नुभएको अर्थ यसरी छ। सबै प्रकारको फल प्रतित्य समुत्पाद हो भन्नुभएको हो। ती सबै फलहरू बिना हेतु, नित्य हेतु र प्रतिकूल हेतुबाट उत्पन्न नभई फल भनेको हेतु र तीन प्रत्ययद्वारा उत्पन्न हुन्छ भन्नुभएको हो भनेर यहाँसम्म।
ठिक छ। अब यसमा यो केन सुम भन्ने चाहिँ धेरै महत्त्वपूर्ण हो, त्यो पढ्छु। केन सुम्ने योवा मेबे केन दा मिताबे केन दा नुबे केन सुम yin। योवा मेबे केन सेबाने जितेन कोबाब लो योवा मेबे केन ला सेवा yin। मिताबे केन नि ग्युदा केन कि ग्युवा योबे केन ला सेवा yin। नुबे केन नि राङडे थिङी केबे नुबे चिङकी केन ला सेवा yin। दिपदु चिलोवा।
तीन प्रत्ययहरू के हो त भन्दा एक अचल प्रत्यय, दुई अनित्य प्रत्यय, तीन समर्थ प्रत्यय गरी तीन प्रकार छन्। पहिलोमा अचल प्रत्यय भनेको लोक सृष्टिकर्ताको सोच विचारको हलचल नहुने प्रत्ययलाई भनिन्छ। अनित्य प्रत्यय अर्थात् हेतु र प्रत्ययद्वारा परिवर्तन हुने प्रत्ययलाई अनित्य प्रत्यय भनिन्छ। समर्थ प्रत्यय भन्नाले सम्बन्धित हेतुबाट स्वफल उत्पत्ति गराउने प्रत्ययलाई समर्थ प्रत्यय भनिन्छ भनेर यहाँसम्म।
दिछे। ता तेने थेन्ड्रा हिन्दू नाङबे तटुप ngने सेना डिबुसी yin छिन्जे राङ राङकी ग्युला तेने छुवासी yin खोला। तेयां डिबु दे जितेन कोबाब लो योवा ते जितेन कोबाब कोबर देबे लोसी ngondo tane chungwa ma yin bar rang rang gi gyule chungwa tang yang te takbe gyule tene chungwa ma yin bar medakpa yin gi gyule chungwa tang yang dribu tela gyu yoba da gyu medakpa le ke kyang gyu medakpa tela dribu khorang kebe nubashi yo khola tenda we nuba chen tela tene ke khobe nube ken la tene ke khobar sungba yin dipa tu chulo।
त्यसो हुनाले बौद्ध दर्शन अनुसार भन्ने हो भने कुनै पनि फल उत्पन्न हुँदा त्यो आफ्नै सम्बन्धित हेतुबाट उत्पन्न भएको हुनुपर्दछ। त्यो पनि सबै फलहरू उत्पन्न हुनुभन्दा पहिलो लोक सृष्टिकर्ताले सोच विचार गरी बनाएको नभएर फल भनेको आआफ्ना हेतुद्वारा उत्पन्न भएको हुन्। त्यो पनि नित्य हेतु नभई अनित्य हेतुबाट उत्पन्न भएको हो। फलको हेतु हुन्छ र हेतु अनित्यबाट उत्पन्न भए तापनि त्यो हेतु अनित्यमा फल त्यही फल्ने शक्तिले युक्त हुनुपर्दछ। त्यस्तो प्रकारको समर्थ युक्तको माध्यमबाट उत्पन्न हुनु परेकाले समर्थ प्रत्ययद्वारा उत्पत्ति हुनु पर्दछ भनिएको हो।
अब यहाँ बौद्धको स्थान, बौद्धको दर्शनद्वारा भन्ने हो पनि भन्ने एउटा शब्द आयो नि। अब यसमा म तपाईँहरूले केही भन्नु चाहेको छ। हामीले विशेष गरेर हामीले बौद्धको ज्ञान कस्तो हो भन्नेको विषयमा जानकार राम्ररी पूर्ण रूपले जान्नु चाहेको छ भनेदेखि तपाईँले यो बौद्धमा भएको तावा, गोम्बा, चेपा, डिबु भन्ने त्यो चारलाई ध्यान दिनुपर्छ। बौद्धको अनि बौद्धको दर्शन है, नाङबे तावा, नाङबे गोम्बा, बौद्धको भावना, बौद्धको ध्यान अभ्यास दुई। तेस्रो चाहिँ अनि तावा गोम्बा चेपा बौद्धको आचरण। चौथो चाहिँ त्योहरू तावा गोम्बा चेपा दर्शन, बौद्धको दर्शन, बौद्धको ध्यान अभ्यास, बौद्धको आचरणद्वारा प्राप्त गर्नुपर्ने फल, त्यसलाई डिबु।
त्यसरी गरेर नाङ्बा साङ्गेबे तावा गोम्बा चेपा डेबु भन्ने यो चारहरू चाहिँ के हो भन्ने विषयमा चाहिँ शिक्षा ज्ञान हुनुपर्छ। त्यो भयो भने अनि बौद्धक हामी एउटा बौद्धको ज्ञान भन्ने जानकार चाहेको कारणले त्यो पनि हामी जानकार हुन्छ। र विशेष गरेर म यहाँ के भन्न चाहन्छु भनेदेखि हामी बौद्धको शिष्यमा म अब धेरै स्थानतिर गएको छ, बुद्ध धर्मलाई मान्ने यस्तो राम्रोहरू छ, बुद्ध धर्मलाई धेरै आस्था भएको छ, उनीहरू पनि आफू आफूले बुद्ध धर्म गर्दै रहेछ, केही न केही उनीहरू अभ्यास गर्दै रहेछ। तर उसलाई सोध्नु बेलामा तपाईँले बुद्ध धर्मलाई अभ्यास गर्नु बेलामा, भावना गर्नु बेलामा कसरी गर्नुहुन्छ भनेर सोध्नु बेलामा अनि यो पूजापाठहरू यसरी पढ्दैछु भनेर त्यो भन्छ। सत्य बौद्धको ध्यान अभ्यास गर्ने हो भनेदेखि त्यसले पहिला बौद्धको के अरे दर्शन, बौद्धको भावना, बौद्धको आचरण, बौद्धको धर्मको फल, त्यो चारवटा सबै जानकार भएर अनि त्यही अनुसार धर्ममा प्रवेश गर्यो भनेदेखि त्यो धर्म गर्ने तरिका चाहिँ धेरै अलग्गै हुन्छ। त्यसको के भन्छ, त्यसको फल पनि अलग्गै हुन्छ। त्यसो कारणले योहरू कुरा, यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब त्यस्तो चारमा अहिले यहाँ के आयो भनेदेखि बौद्धको दर्शन, बौद्धको दर्शनद्वारा भन्ने हो भने त्यो कुरा आएको। अब यहाँ म यहाँ के भन्छ भने अघि मैले भने नि बुद्ध शाक्यमुनि धेरै त्यो विचार ठुलो भएको कारणले सर्वप्राणीहरूको हेतु लागि विचार गर्छ। त्यसो कारणले बुद्धले यो धर्म राम्रो, यो धर्म नराम्रो त्यस्तो चाहिँ भन्नु हुँदैन। हामी बौद्धको शिष्यहरूले पनि सर्वप्राणीहरूको हितको लागि विचार गर्नुपर्ने, माया दया जप्नुपर्ने कारणले हामीले सबै प्राणीहरूलाई आधार सम्मान राख्नुपर्छ। त्यसको शिक्षा ज्ञान, त्यसको धर्म, जति धर्महरू छ सबैले आधार सम्मान चाहिँ राख्नुपर्छ। तर आधार सम्मान राख्ने र यो सत्य हो होइन भन्ने त्यो छुटाउनु पर्ने त्यो पनि धेरै महत्त्वपूर्ण हो नि। आधार सम्मान छ भनेर सबै राम्रो हो, सबै त्यो प्राज्ञद्वारा हेर्दाखेरि केही त्यहाँ दोष छैन भन्ने कुरा होइन नि। त्यसो कारणले यहाँ बौद्धको दर्शनद्वारा भन्ने हो भनेदेखि अनि अन्य धर्मलाई आदर सम्बन्ध छ, तर अन्य धर्मले भन्नुभएको दर्शनमा यो जति हाम्रो यो संसार छ त्योहरू सबै अनि लोक सृष्टिकर्ताले बनाएको हो भने त्यो चाहिँ अनि बौद्ध धर्ममा मान्दैन। त्यसो कारणले यहाँ अनि तीन प्रकारको कारणमा एउटा चाहिँ के आयो भने अचल प्रत्यय भन्ने चाहिँ आयो। यो मेबेकेन जति हामीले यहाँ उत्पन्न भएको फलहरू छ त्योहरू लोक सृष्टिकर्ताले मनद्वारा मैले यस्तो बनाउँछु भन्ने विचारद्वारा बनाएर भएको होइन। जति वस्तु छ त्यो उत्पन्न हुने चाहिँ आफ्नो आफ्नो एउटा कारण, आफ्नो आफ्नो हेतु प्रत्ययद्वारा भएको मात्र हो। मात्र भने चाहिँ हो के हो? हो सृष्टिकर्ताले बनाएको होइन भने त्यो चाहिँ बुझाउँछ। अर्को एउटा शब्द छ नि बुद्ध शाक्यमुनिले छेपा पोने सेन्साङ यिम्बर दे, त्यो हो है। जति वस्तुहरू छ त्योहरू सबै बनाउने क्रिएटर, त्योहरू सबै बनाउने चाहिँ सृष्टिकर्ता होइन, त्योहरू सबै हाम्रो आफ्नो मनद्वारा भएको हो। छेपा पोर्ने सेमसम यिम्बर दे, त्यो छ नि। त्यसो कारणले यो एउटा चाहिँ महत्त्वपूर्ण हो। त्यसपछि अब यहाँ अर्को कारणमा चाहिँ एउटा चाहिँ मितक के, अब यो जति हेतु प्रत्यय छ, फल उत्पन्न गर्ने हेतु प्रत्यय छ, त्योहरू पनि अनित्य हुनुपर्छ। हेतु चाहिँ नित्य, त्यसको फल चाहिँ अनित्य, त्यस्तो हुँदैन भनेको छ बुद्धले, होइन?
त्यसो कारणले अहिले हाम्रो अन्य धर्ममा के भन्छ भनेदेखि यो जति संसार छ त्योहरू कहाँबाट आयो भनेदेखि लोक सृष्टिकर्ताद्वारा आएको, उहाँले बनाएको हो। अब लोक सृष्टिकर्ता चाहिँ के हो, कसरी भएको हो, ऊ के हो भनेदेखि त्यो चाहिँ अनित्य होइन है, नित्य हो भन्छ। छेपा पो जिग्दै कोपा पो ताक्पा हिँड्छ। तर यो हाम्रो प्राज्ञद्वारा हेर्दाखेरि ल हेतु हो भन्ने सृष्टिकर्ता चाहिँ नित्य भयो, त्यसले बनाएको फलहरू चाहिँ अनित्य हो भन्दाखेरि अनि प्राज्ञद्वारा हेर्दाखेरि त त्यहाँ गुलमुल भइसक्यो नि, कहाँ त्यो हुनै हुँदैन नि। त्यसो कारणले यस्तो अनि के अरे सिद्धान्त बुद्धले भन्नुभएको छ। त्यसो कारणले यहाँ केन थे यहाँ मिथकपे केन अनित्य हुनुपर्छ भनेको चाहिँ त्यो हो। त्यसपछि नुबे केन भने चाहिँ आफ्नो आफ्नो फल दिनु सक्ने क्षमता शक्ति भएको अनि हेतु प्रत्यय हुनुपर्छ भनेको छ। यस्तो कुराहरू चाहिँ धेरै महत्त्वपूर्ण छ नि। सो ड्रिपु थम्चे के सुम्न तेने छौँ सर्व फलहरू सबै त्रि प्रत्ययद्वारा भएको हो। यहाँ त दिन मान्नु न धेरै अब यो तेस्रो अहिले तेस्रो प्रत्ययको विषयमा उदाहरणमा पेर्न कुशु सबेन्दु यो मेबे केन्दा मेदाबे के येङ्या त्यसलाई छलुमा केबे निबा मेबे त्यो छलुमालाई त्यो ते निबे के महिम्बे ती छलुमा के मिनु यहाँ त्यसलाई कुशु केबे निबे योबे कुशुलो त्यो निबे के इम्बे ती कुशु के बासी ये ते तर डिबु कुन नेबर के सोमा तेने चुङगोबर सुङ्स या पढ्नुहोस् है।
उदाहरणमा स्याउको बिउ आफै अचल प्रत्यय र अनित्य प्रत्यय भए तापनि त्यसमा सुन्तला फल्ने शक्ति नभएको कारण त्यो सुन्तलाको अपेक्षा समर्थ प्रत्यय होइन, त्यसैले सुन्तला फल्न सक्दैनन्। त्यसमा स्याउ फल्ने समर्थ प्रत्यय भएकोले स्याउको अपेक्षा समर्थन प्रत्यय भएको कारण त्यसबाट स्याउ फले झैँ हो। यसरी सबै फलहरू निश्चय नै तीन प्रत्ययद्वारा उत्पन्न हुनु पर्ने भनिएको छ।
त्यसो त्यसै ता दिनमा सुङजु थि जिदेङ्गे कबाबो मेबर दुजे तम्चे राङ राङगी ग्युदा केन सम्म तेने छुवर तेम्बे नाङबे तटुके ने छुम्बोसी ते योस तेपतलो।
यो भनाइ लोक सृष्टिकर्ताको यस्तो जस्तो नभई सबै वस्तुहरू आआफ्ना हेतु प्रत्ययबाट मात्र उत्पन्न हुन्छन् भन्ने बौद्ध सिद्धान्तको एक महत्त्वपूर्ण तर्क हो।
ता देने ते सुगु तेलया तेने दोजी थे छेम्बा निबा अलि एकछिन है। यहाँ हाम्रो बौद्ध दर्शनको विषयमा हामीहरू सबैले एउटा थाहा हुनुपर्ने, गौरव हुनुपर्ने कुरा एउटा चाहिँ भन्छु है त। यहाँ अब यो संसारमा यो के अरे दर्शनको विषयमा अनि यो खर्च रे मिटिङ भन्छ नि, छलफल खर्च त्यो छलफल गर्ने त्यस्तो धेरै हुँदैछ। त्यसमा सबभन्दा एउटा नाम चलेको एउटा चाहिँ माइन्ड एन्ड लाइफ कन्फरेन्स भन्छ। माइन्ड भने चाहिँ हाम्रो धर्मद्वारा भन्ने चित्त, लाइफ भने चाहिँ यो आधुनिक शिक्षा र आधुनिक वैज्ञानिकहरूले प्रयोग गर्ने शब्द एउटा चाहिँ गर्छ जीवन, माइन्ड एन्ड लाइफ, चित्त र जीवन हो। चित्त र जीवन भन्ने एउटा मिटिङ चाहिँ यो संसारमा धेरै चर्चित भएको अनि शिक्षित भएको साइन्टिस्टहरू त्योहरू त्यहाँ सँगै बसेर चाहिँ बैठक हुँदैछ। त्यसलाई माइन्ड एन्ड लाइफ कन्फरेन्स भन्छ। अब त्यो कन्फरेन्समा हाम्रो अमेरिकादेखि, युरोपदेखि अनि एसियाको अब धेरै ठुलो ठुलो त्यहाँ छ नि, त्यहाँदेखि धेरै अनि शिक्षित भएको व्यक्तिहरू चाहिँ आउनुहुन्छ। त्यसमा हाम्रो बौद्धदेखि भने घेसियाहरू, खेम्बोहरू राम्रो एउटा शिक्षा भएको त्योहरू पनि त्यहाँ अनि बैठकमा चाहिँ जानुहुन्छ। म पनि त्यहाँ 3 चोटि गएको थियो।
अब त्यो बेलामा एउटा कुरा चाहिँ के आएको छ भनेदेखि यो धर्म र धर्मलाई त्यति विश्वास नगर्ने, तर शिक्षालाई धेरै अनि महत्त्वपूर्ण ठान्ने त्यस्तो आधुनिक वैज्ञानिक, आधुनिक शिक्षकहरू उहाँहरूले बौद्धको दर्शनमा यसरी अनि त्यो प्राज्ञद्वारा परीक्षण गर्दाखेरि प्रतित्य समुत्पाद भन्ने यो सिद्धान्त जो छ त्यो चाहिँ सत्य रहेछ भनेर उहाँहरूले बुझ्नु भएको छ। त्यस कारणले अहिले यो जम्बुद्वीपमा बौद्धको दर्शनमा भएको प्रतित्य समुत्पाद भन्ने यो दर्शन चाहिँ सत्य दर्शन, धेरै अनि गहिरो भएको सत्य भएको एउटा दर्शन हो। यो चाहिँ धर्म मान्नु या धर्म नमान्नु सबैले जानकार हुनुपर्ने एउटा ज्ञान रहेछ, शिक्षा रहेछ भन्ने कुरामा पुगेको छ। त्यो चाहिँ हामीले चाहिँ एउटा थाहा हुनुपर्छ। ད དེ ནས མདོ ཚིག དེ ཡི ཚན པ གཉིས པ གང དེ མ རིག པའི རྐྱེན གྱིས འདུ བྱེད ཅེས སོགས ཀྱིས འགྲོ བ རྣམས འཁོར བར འཁོར ཚུལ བསྟན པ དེ ཡིས བདེན པ བཞི ལས སྡུག བདེན དང ཀུན འབྱུང བདེན པ གཉིས དེ གསལ བར བསྟན། དེ ཤློ ན།
त्यसपछि सूत्रको दोस्रो भागमा जुन अविद्या प्रत्ययद्वारा संस्कार भन्ने आदिले सबै प्राणीहरू संसारमा घुमिरहेका दर्शाएको छ, त्यसले चार आर्य सत्यमध्ये दुःख सत्य र समुदय सत्य स्पष्ट देखाएको छ।
हस्। अब यहाँ अघि सबैलाई यो चित्त चाहिँ
चित्र भवचक्र
भाव चक्रको चित्त चाहिँ सबैले प्राप्त भएको छ नि। हो, त्यो चित्त चाहिँ हेर्नुहोस् है, त्यहाँदेखि म अलिकति भन्छु होइन। अहिले चाहिँ संक्षिप्तमा भन्ने बृहत रूपले विचार गर्ने तरिका तल आउँछ, त्यो बेलामा भन्छु। अब अहिले भाव चक्र चित्त भन्ने यसमा प्रतित्य समुत्पादको अनि दर्शनहरू भने योले चिनाउँदैछ, देखाएको छ। चार आर्य सत्य भने योले देखाएको छ। प्रतित्य समुत्पाद 12 अङ्ग भने योले देखाएको छ। यो चित्त पनि हामी साधारण मान्छेले बनाएको होइन। बुद्ध शाक्यमुनि स्वयंले तपाईँले चार आर्य सत्यको विषयमा राम्ररी तपाईँले जानकार हुने र त्यसको ध्यान त्यो अन्तिमसम्म अनि तपाईँ प्रवेश हुन सक्ने, त्यसको लागि यस्तो चित्त एउटा चाहिँ बनाउनु पर्यो भनेर बुद्ध स्वयंले यो चित्त बनाउने तरिकाहरू सबै सिकाएर बनाउनु भएको हो। यो चाहिँ हामीलाई बौद्धहरूलाई धेरै फाइदा भएको एउटा चित्त। अब पहिला यहाँ चाहिँ यो राक्षस जस्तो एउटा छ रहेछ नि, त्यसले चाहिँ अनित्य चिनाउँछ। यहाँ भावचक्र जो छ नि, त्यो भावचक्र त्यो चाहिँ त्यो राक्षस जस्तो उहाँले टोकेर बसेको छ नि, हो त्यो के उसले के देखाउँछ भनेदेखि यदि तपाईँ संसारमा जन्म लिएर संसारमा तपाईँ जन्म लिएर संसारमा बस्यो भने तपाईँ चाहिँ निश्चित रूपले अनित्य हो भनेर त्यो चिनाएको। अब त्यसपछि भावचक्रको चक्रमा हामी जाँदाखेरि पहिला त्यो भित्र चाहिँ यसरी खर्च खोलो चक्रमा सिपे खोलो छाङापा, त्यो विनयमा सिपे खोलो छाङापा भनेको छ।
चक्र
यो भित्र चाहिँ यस्तो चक्र भएको त्यस्तो पाँचवटा छ, पाँचवटा है सिपे खोलो। अनि त्यो भित्रमा पनि भाग चाहिँ 5 भागको स्थानहरू अनि राखेको छ। स्थानहरू 5 भागमा राखेको छ। अब पहिला अहिले मैले तपाईँहरूले भन्नुहुन्छ चाहिँ यो प्रतित्य समुत्पाद 12 अङ्ग चाहिँ के हो भनेदेखि अहिले यो चित्तमा पहिलो चित्त एउटा छ नि, यो राक्षसको बायाँपट्टि त्यहाँ एउटा चित्त बुढी आमा एउटाले त्यो के खर्च लट्ठी लिएर गएको छ नि, उहाँले चाहिँ आँखाले केही देख्नु नसक्ने त्यस्तो छ।
लट्ठी टेकेर
हो, त्यसले चाहिँ अनि मरिक्पा भनेर त्यसले यहाँलाई चुङ्गी थाङ्बो मरिक्पा अविद्या भने चाहिँ अनि चिनाउनु भएको हो अविद्या। दोस्रोले चाहिँ दोस्रो चित्त जो छ नि त्यसको पछि मुनि यसरी घुमेर त्यो दोस्रोले चाहिँ संस्कार भन्ने चाहिँ चिनायो हो। निबो दुजीले संस्कार। तेस्रो चाहिँ शुभ नम्से भनेर चाहिँ विज्ञान। चौथो त्यसले चाहिँ अनि के चिनाउँछ भनेदेखि मिङ the सुख भनेर चाहिँ नाम रूपी भने चाहिँ। पाँचौँमा चाहिँ त्यसले चाहिँ अनि के चिनाउँछ भनेदेखि के ठुक भने चाहिँ छो आयतन भने चाहिँ। त्यसपछि सातौँमा होइन, त्यो पछि चाहिँ नम्बर छमा पुग्छ। छमा चाहिँ अनि रेक्पा भनेको छ। रेक्पा भने चाहिँ स्पर्श। त्यसपछि चाहिँ सातौँमा चाहिँ छोरवा भनेको छ। छोरवा भने चाहिँ अनि वेदना। त्यसपछि आठौँमा चाहिँ सेपा भनेको छ। सेपा भने चाहिँ तृष्णा। त्यसपछि नौमा लेम्बा भनेको छ। लेम्बा भने चाहिँ उपादान। त्यसपछि दसौँमा चाहिँ के छ भनेदेखि सिप्पा भनेको छ। सिप्पा भने चाहिँ भावा। अनि त्यसपछि 11मा चाहिँ केवा भनेको छ। केवा भने चाहिँ जन्म। त्यसपछि 12मा चाहिँ के छ भनेदेखि गसी भनेको छ। गसी भने चाहिँ जरा मरण, जरा मरण। यस्तो गरेर त्यो 12वटा अनि त्यो चित्त त्यो छ, त्यसले चाहिँ त्यो हो। अब त्यो भित्रमा जाँदाखेरि 5 भाग गरेको स्थानहरू छ। त्यसमा भएको व्यक्तिहरूलाई चाहिँ डोवा रिङ्गाम ठुक भन्छ, छोलोगी भन्छ। अब त्यसको भित्र भएको सेतो कलर रङ र कालो रङ दुई छ नि, त्यसले चाहिँ के चिनाउँछ भनेदेखि दुई प्रकारको अनि संस्कार अनि के अरे कर्म चिनाउँछ।
कर्म,
सेतोले चाहिँ कुशल कर्म, त्यो के कालो चाहिँ अकुशल कर्म।
कालो, कालो,
त्यो भित्रमा चाहिँ सुँगुर एउटा छ, त्यो सुँगुरको मुखदेखि आएको चरा एउटा छ, त्यो सुँगुरको मुखदेखि आएको एउटा
सर्प।
सर्प छ। त्यो तिनीहरूले थुक्सुम न्योमोङ भनेर तीन बिग क्लेश भनेर चाहिँ चिनाउँछ। अब त्यसमा सुँगुरले चाहिँ अनि आत्मग्रह मोह, अनि त्यो चराले चाहिँ राग, अनि सर्पले चाहिँ रिस हो, त्यो चिनाएको हो। अब अहिले यति राख्छु। अब दोस्रो अहिले हाम्रो सेक्सन छ, त्यो बेलामा अनि त्यहाँदेखि त्यो भन्ने हो। त्यसो भए हो त दिपदो। अनि अहिले यहाँसम्म चाहिँ प्रथम हाम्रो सेक्सन चाहिँ सकियो होइन। ल पछि मेलो थुजी छे।